निमन होती।
आफ्नो श्रद्धा आस्था प्रकट गरिरहनु भएको छ।
घमण्ड र अहङ्कार नगर परानी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी।
नमस्कार, म अल्पेश सिंह तामाङ। मेरो घर मकवानपुर जिल्ला। जब म घरको तपाईँहरूसँग यहाँ साथमा मेरो दुवै दृष्टि खोसियो। घरको आर्थिक अवस्था कमजोर भएको हुनाले म हजुरहरू जस्तो ठुलो मन भएका मानिसहरूसँग।
आत्मीय सज्जन, साउन महिनाको आज सोमबारे दिन, सोमबारको दिन, पहिलो दिन चितवन र यस आसपास क्षेत्रका श्रद्धालुहरू, भक्तजनहरू नदीप्रति अथवा भगवान शिवप्रति श्रद्धा व्यक्त गर्दै प्रकृतिको यति सुन्दरतम मनोहरतम तीर्थ, पवित्र तीर्थ देवघाट धाममा आई स्नान गरी पूजा अर्चना गर्दै भगवान शिवप्रति जलार्पण, दुग्धार्पण आदि समर्पण गर्दै आफ्नो आस्थाभाव प्रकट गर्दै हुनुहुन्छ।
देवघाट धाम चितवन। यतिखेर म तपाईँको बिचमा साउन महिनाको पहिलो दिन, आज पहिलो सोमबार तपाईँको बिचमा पहिलो सोमबारको पहिलो दिन श्रावण महिनाको तपाईँको बिचमा यसरी देवघाट धामको नारायणी नदी तटबाट तपाईँको बिचमा प्रस्तुत भइरहेको छु। यहाँ स्वयं श्रद्धालुहरू आफ्नो श्रद्धा व्यक्त गर्दै नदीमा स्नान गर्दै पूजा अर्चना गर्दै रमाइरहनु भएको छ, आफ्नो आस्था र श्रद्धा व्यक्त गरिरहनु भएको छ। यो सुन्दरतम भूमि देवघाट नेपालका अत्यन्त सुन्दर दिव्य र भव्य तीर्थहरूमध्येको अत्यन्त महत्त्वपूर्ण तीर्थ हो र त्यो भव्यता, त्यो दिव्यता र यो पवित्रताको महसुस गर्दै नारायणी नदीमा स्नान गरेर, गङ्गामा स्नान गरेर चङ्गा बनी पुण्य र परमात्मा प्राप्तिको यात्रामा श्रद्धालुहरू यसरी सहभागी भइरहनु भएको छ।
पञ्चमुखी भनेर भगवानका बसेको बेलामा कर्पूर समातन
आत्मीय सज्जन, देवघाट धाममा आज
यसरी हामीलाई जति जति
साउन महिनाको सोमबार 2083 साल
यदि हामीलाई प्राप्ति हुन्छ भगवान
साउन महिनाको पहिलो सोमबार नारायणी नदीमा देवघाट धामको किनारमा स्नान गर्दै पूजा अर्चना गर्दै आफ्नो आस्था भाव प्रकट गर्ने क्रममा
हामीले घरमा राखेको
हिन्दू धर्मावलम्बी आम श्रद्धालुहरू, तीर्थालुहरू र खास गरी देवघाट क्षेत्रका
यस्तै प्रसङ्गहरू जाने जिज्ञासा कुनै पनि जिज्ञासा
भक्तिमती र भक्तिमती माताहरू एवं पितृशक्तिहरू यहाँ उपस्थित भएर आफ्नो श्रद्धा आस्था प्रकट गरिरहनु भएको छ। नदीको बहाव पनि अरू दिनमा भन्दा अलिक बढी नै देखिन्छ। स्नान आदि कार्य सम्पन्न भइसकेपछि भजन कीर्तनमा रमाउँदै हुनुहुन्छ श्रद्धालुहरू।
जब यसरी दुई टुक्रा भइसकेपछि राहुल नारायणको सुदर्शन चक्रले माथिल्लो शिर गएर जब आकाशमा गएर राहु भएर बस्यो, तल्लो भाग गएर पतालमा केतु भएर राहु र केतु भएर भएर बस्न थाल्यो।
त्यसरी जब राहु र केतु ग्रह अहिले पनि हामीले जब आएको छौँ भनेदेखि प्रभु परमात्माले यसरी त्यस्तो अवतारमा देवता र दानवको सङ्ग्रामबाट बचाउनको लागि अमृत पनि निकालेर बाली नामको मदिरा पनि निकाल्नु भयो र ऐरावत हातमा र नारीहरू पनि समुद्र मथन गरेर निकाल्नु। नारायण भूभार हर्नु हो। यस्ता जनार्दन प्रभुको सधैँभरि हृदयमा बास होस्, उहाँको अमृतमय कथाहरू पनि सुन्न पाइरहोस्। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा पनि प्रभु परमात्माले मोक्ष गति दिउन्। यस्तो झुटो माया फोस्रो मायाको संसारमा फेरि मनुष्य बनेर हरेक यातना भोग्दै नारायण आउनै नपरोस्। सारा श्रद्धालु भक्तजन पनि हजुरकै चरणमा सधैँ पाइरहोस्। हे प्रभु नारायण रक्षा गरिदेऊ।
साउने सोमबारको दिन, पहिलो दिन आज देवघाट धामको किनारमा, नारायणी नदीको किनारमा बसेर भक्तहरूले आफ्नो श्रद्धा व्यक्त गर्दै हुनुहुन्छ। कसैले स्नान गर्दै हुनुहुन्छ, कसैले पूजा अर्चना गर्दै हुनुहुन्छ, कसैले भजन कीर्तनमा आनन्द लिइरहनु भएको छ।
सत्यनारायण भगवानको, माताको, सदाशिवजीको, माता पार्वतीको, सम्पूर्ण भक्तजनको, भजन मण्डलीको, देवघाट धामको, सम्पूर्ण इष्ट देवताको, देवताको, हाम्रो हिन्दू सनातन धर्मको।
घमण्ड र अहङ्कार नगर परानी, मिठो